यो बालुवाटार घेर्ने हो, त्यही भएर हामी आज बालुवाटार घेर्न आएको छौँ। अब हेर्दै कहाँबाट भाग्नुहुन्छ, तपाईँ बाटो खोज्नुहोस्। 3 दिन भइसक्यो, भोलिसम्ममा नवीन सम्झौतामा आउनुहोस्, होइन भने जनताले अब काठमाडौँ पुरै घेरेर तपाईँहरूलाई यहाँबाट भाग्ने मौका पनि नपाउन सक्नुहुन्छ। केपी ओलीले 2 दिन पर्खिँदैनौँ, आज हामीले सुरु गरिसकेका छौँ। बालुवाटारको गेट भेट्न हामी आइसकेका छौँ। अब म प्रत्येक भन्छु, यो फेरि पनि भन्न चाहन्छु, हे नेपाली दाजुभाइ दिदीबहिनीहरू, सत्याग्रहबाट सबै कुरा समझदारी छ। हामीले गोली गट्टा सडकमा आगो बाल्नेदेखि लिएर हिंसक बनिरहनु पर्दैन। 10 लाख नेपाली सडकमा उभिदिने हो भने यो गणतन्त्र 1 मिनटमै ढल्छ।
यहाँ पछाडि प्रहरी देखिरहनु भएको छ, उहाँहरूले जो बन्दुक भिडिरहनु भएको छ नि, हामीले किनेको बन्दुक हो। भोलि हामीमाथि प्रहार भयो भने जनताले खोसेर उतै प्रहार गर्न सक्छन्।
बल जबदी कार्यकारी प्रमुखलाई हाजिर गर्न लगायो। खोइ काठमाडौँवासी उठ्नु भएको, अब त उठ्नुहोस्, अब पनि सुतेर बस्ने हो।
म नेपाली युवाहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग कुनै सम्झौता हुँदैन। नवीन समझदारीको कुरा गर्नुभएको छ, यो पनि हुँदैन। वार्ता गर्ने भए हामीसँग सडकमा आउनुपर्छ। यो देशको शासन सत्ता सम्हालेको मान्छे भोलि यहाँको संयोजकहरू, को को नेताहरू फेरि त्यहाँ हजारौँ कोठाभित्र चिया खाएर सम्झौता गर्ने कुरा पनि यहाँकै नेताहरूले लतारेर फाल्छन्। यही आन्दोलनको मान्छेलाई पनि लतार्नुपर्ने हुन्छ।
त्यसो भए
सम्झौता लुट तस्करहरूसँग काहीँ सम्झौता तपाईँले देख्नु भएको छ? लुटेराहरूसँग सम्झौता गर्नु पर्यो। अब हामीले सम्झौता हुँदैन, उहाँहरूलाई बढार्ने हो। अब कसले भन्नुभएको छ, उहाँहरूलाई पनि यही युवाहरूले बढार्ने दिन आउँछ, उहाँहरूलाई पनि सचेत हुनमा आग्रह गर्छु।
तपाईँहरू
हामीलाई यो राजाप्रति भ्रम फैलाएर तपाईँ हामी सबै उठेको थियौँ यो राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न। तर त्यस बखत ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नुहुन्न भनेर सर्लक्क सत्ता जनताको नाचो जनतालाई सुम्पिदिनु भयो। त्यति मात्र होइन, त्यस बखत राजा ज्ञानेन्द्रलाई इन्डियाले भनेको थियो, तिमीलाई सत्ता चाहिन्छ भने हामीसँग सम्झौता गर, तिमी भुटानको मोडालिटीमा बस्न तयार छौ भने हामी तिम्रो सत्ता जोगाइदिन्छौँ भन्नुभएको थियो ज्ञानेन्द्र सरकारले। त्यस बखत पनि राजा ज्ञानेन्द्रले न त मेरा जिजुबुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बदलाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनतालाई फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन?
र यहाँ जति पनि मानिसहरूले आन्दोलनलाई कमजोर बनाउने अथवा सम्झौता गर्ने केही पनि हुँदैन। सडकमा यो सडकले यो शासनलाई ढालेर नयाँ राजनीतिक व्यवस्था खडा गर्छ। नेपाली जनताभन्दा सब कोही ठुलो कुरा छैन। कुनै बन्दुक, कुनै प्रहरी, कुनै प्रधानमन्त्री, कुनै सरकार नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। र नेपाली जनताको स्ट्रेन्थमा, नेपाली जनताको भरोसामा हामी यसलाई ढालेर छाड्छौँ। यो कुरा सत्ताको मानिसहरूले, नेपाल प्रहरीले, प्रशासन संयन्त्रले हामीले पहिल्यै भनिसक्यौँ, तपाईँहरू तस्करहरूको आदेश नमान्नुहोस्, जनताको पक्षमा उभिनुहोस् हामीले भनिसकेका छौँ। यदि तस्करहरूको आदेश मानेर, लुटेराहरूको आदेश मानेर यहाँ दमन भयो भने शान्तिपूर्ण होइन कि निकै हिंसात्मक हुन सक्छ र यो देश द्वन्द्वमा जान सक्छ। देश निकै सङ्कटको घडीमा छ। धेरै मानिसहरूलाई ठिकठाकै चले जस्तो होला, तर आगामी देशको भविष्य यस्तो तस्कर र लुटेराको हातमा हामीले सुम्पिराख्यौँ भने तपाईँ हामी यो देशमा चाहिँ निकै प्रताडित अवस्थामा बस्नुपर्ने हुन्छ। यसका विरुद्ध हामी उभिन सकेनौँ भने, अहिले यो लुटतन्त्रलाई ढाल्न सकेनौँ भने हामी युवा हुनुको, नेपाली हुनुको, सचेत एउटा मस्तिष्क हुनुको हाम्रो धर्म निर्वाह हुँदैन। र यो धर्म निर्वाह गर्न म विदेशमा रहेका युवाहरूलाई पनि सामाजिक सञ्जाल मार्फत र यो स्वदेशमा भएका युवाहरूलाई सडकमा आउन अपिल गर्छु। अस्ति नेपालको चाहिँ त्यहाँ कार्यक्रम देखिहाल्नुभयो, केही सय मानिसहरूको, को चाहिँ यो नेपाली जनता लुटतन्त्रको पक्षमा छ? आज उनले चलाइरहेको, केपीले चलाइरहेको तस्करीको पक्षमा, यो चाहिँ लुटतन्त्रको पक्षमा को चाहिँ छ? उहाँकै पार्टीको मान्छेहरू आउँदैनन्, अब हेर्दै जानु होला।
आउँदैन, त्यसो भए साथ दिँदैनन्।
किन उहाँहरूले के पाउनुभयो त? एमालेमा लागेका युवाहरूले के पाए त? तपाईँको नेताले बालुवाटारमा बसेर तस्करहरूसँग साँठगाँठ गरिरहेछ, तपाईँहरू अनि तल लड्न, त्यस्तो भ्रष्टको संरक्षण गर्न तपाईँहरू आउनुहुन्छ त? कोही आउँदैन अब। र अस्तिदेखि पनि सक्यो। तपाईँलाई भन्छु, यहाँ राजा ल्याउने कुरा मात्र गरिरहेको सुन्छु, राजा ल्याउने कुरा मात्र छैन, एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा छ। यो देशमा नयाँ राजनीतिक व्यवस्थाको जगमा हाम्रै जीवनकालमा चाहिँ यो देशलाई उन्नत राष्ट्रको रूपमा उभ्याउने कुरा छ। हामी यो विश्वको एउटा उन्नत राष्ट्रको नागरिकको रूपमा जिउन चाहन्छौँ। त्यो सुनिश्चितताको लागि नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ। त्यसका लागि निरन्तर सङ्घर्षमा उभिन म अपिल गर्छु।
तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्, तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ कि लाखौँ नेपालीहरूलाई भिजिट भिसामा हाम्रै आँगन काठमाडौँ हो नि त एयरपोर्ट होइन, त्यही आँगनमा लाखौँ लाख नेपाली जनताहरूलाई ठग्यो भिजिट भिसाको काण्डमा, तैपनि तपाईँहरू चुबो लाएर बस्नु भएको छ। ती जनताहरूको आँसुले सराप्नेछ। हे काठमाडौँवासीहरू, अब उठ्नुहोस्। तर तपाईँले भन्ठान्नु भएको होला कि यो कुन चाहिँ नि केटा आयो काठमाडौँ बाहिरबाट। म यही काठमाडौँको बासिन्दा हो, मेरो घर त्यही एयरपोर्ट नजिक छ। मलाई आज त्यो नेपाली दाजुभाइहरूको दुरु दुरु रोएको फोटो मेरो आँखामा आएर म आएको हो। यो देशमा राज संस्थालाई न्याय दिनुपर्छ, नत्र भने मेरो सन्ततिले सराप छन् भनेर म आएको हो। म हिन्दू हो, मेरो घर अगाडि हिन्दू राष्ट्रको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ। यो देशलाई हिन्दू राष्ट्र बनाउन पर्छ भनेर म यो आन्दोलनमा उभिएको हो। त्यही भएर मलाई मर्न डर छैन। यो देश छ हिन्दू राष्ट्र, हिन्दू सम्राटको अगाडि म मुस्लिमको मन्दिर छ। राजा वीरेन्द्र ज्ञानेन्द्रले हिजो उठ्ने बित्तिकै मुस्लिमको मन्दिर ढोक्नुहुन्थ्यो। हाम्रो अगाडि दरबार अगाडि मुस्लिम मन्दिर छ। हामी हिन्दू राष्ट्रमा आएका छौँ किनकि यो हाम्रो पुरातन सभ्यता हो। हाम्रो यो देशमा 90 देखि 95% ओमकारले भरिएको हाम्रो परिवारहरू भएको हुनाले हुन्छ। तर यो देशमा जति मुस्लिम क्रिस्चियनहरू कुनै देशमा पनि सब सेफ छैनन्। तपाईँहरूले देख्नु भएको छ क्रिस्चियनलाई यो देशमा कति माया गरेर राखिदिएको थियो हामीले। हिजोको दिन मुस्लिमहरूलाई सरकारले पैसा दिएर हज गर्न पठाउँछ, अनि तपाईँ भन्नुहुन्छ हामीले हिन्दू राष्ट्र माध्यममा हामीले अरू धर्मप्रति अन्याय गर्छौँ। कुन देशमा गर्यो? हिजो वीरेन्द्र सरकारले नै सुरु गर्नुभएको थियो कि प्रत्येक मुस्लिमहरूलाई वर्षको 200-300 मुस्लिमहरूलाई हज गर्न सरकारले पैसा दिएर पठाउँथ्यो। त्यो कुरा सबै मुस्लिमहरूले बुझेको छन्।
त्यो नयाँ राजनीतिक व्यवस्थामा राजालाई हामीले एउटा सानो स्पेस दिने मात्र कुरा छ। यहाँ धेरै कुरा छन्, भ्रष्टाचारको, बेरोजगारीको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति स्थापित गर्ने कुरा होला, धेरै कुराहरू छ। त्यही भएर राजाको कुरालाई मात्र मान्छे सडकमा आएको छैन। यो देशको युवाहरूले रोजगारी पाउनु पर्यो, सुशासन हुनु पर्यो र यो देशमै गरिखाने वातावरण हुनु पर्यो भने एवं यो मुद्दाहरूलाई राजाको मुद्दाले मात्र छायामा नपार्न म आग्रह गर्छु। कम्प्रिहेन्सिभ एउटा नयाँ राजनीतिक व्यवस्था आउँछ र त्यसपछि हामी अगाडि बढ्छौँ। राजाले मैले अघि नै भनिसकेँ, हामी एउटा सानो स्पेस दिन्छौँ, एउटा सेरेमोनियल सम्मानित रूपमा उहाँहरू बस्ने र एउटा अभिभावकत्व गर्ने। पछिल्लो दुई दशक एउटा जसरी उहाँहरूले यो देशमा तस्करी गुन्डाराज चलाउनु भयो, लुटतन्त्र उहाँहरूले तल तलसम्म लिएर स्थापित गर्नुभयो, आज उहाँहरूमा एकदमै हताश मानसिकता, यो लुटतन्त्र नेपाली जनताले अब सहन्नन् भनिसकेपछि उहाँहरू बरबराइरहनु भएको छ। अब धेरै समय छैन, अब नेपाली जनताले स्वीकार्दैन। शिक्षक आन्दोलन यससँग जोड्नु पर्यो। शिक्षकहरू भनेको राज्यको निकायकै मान्छे हो, उहाँहरूले एउटा मर्यादा पालना गर्ने र शान्तिपूर्वक गर्नुभयो। यद्यपि शिक्षक आन्दोलनमा जसरी चाहिँ आन्दोलन मान्छेहरूको टाउको फुटे, हात खुट्टा भाँचिए, तर अन्तिममा त्यसको नेताले बालुवाटारभित्र बसेर जुन सम्झौता गर्नुभयो नि शिक्षक आन्दोलनको पनि,
पछाडिबाट ढकालिरहेको छ तपाईँहरूले।
नमस्कार माननीयज्यू,
नमस्कार।
समर्थक धेरै देखियो,
अवश्य पनि जनसागर भनेको त्यसै होइन, जनक्रान्ति हो यो।
अब के होला, अब के होला?
कुनै दल केही पनि छैन र जनताको स्ट्यान्डको अगाडि यो व्यवस्था घुँडा टेक्नुपर्छ।
प्रचण्डले हिजो मात्रै के भन्नुभयो थाहा छ? यहाँ हजारौँ मान्छे त डेली रोडमा आइरहेका छन्, लाखौँ मान्छे आउँदा त केही समस्या हुँदैन, यिनीहरू आउँछन् जान्छन् भन्ने एकदमै नर्मली लिनुभएको छ। यसलाई के भन्नुहुन्छ?
पुष्पकमल दाहाल प्रचण्डजी यो यत्रो मान्छेहरूलाई मारेर राजनीतिमा आउनुभएको, यो शक्ति आर्जन गरेको मान्छेले आज यो जनता आज जसरी शान्तिपूर्वक आन्दोलित भएका छन्, यसलाई उहाँले चाहिँ नजरअन्दाज गर्ने र फेरि हिंसा भड्काउने, हिंसाबाट मात्रै समाधान हुन्छ, रगत बगाएर नेपाली युवाहरूलाई मारेर मात्र राजनीतिक शक्ति आर्जन हुन्छ र परिवर्तन हुन्छ भन्ने उहाँको एकदम कलुषित मनसाय छ। यो निकै निन्दनीय कुरा हो।
अनि उहाँले के भन्नुहुन्छ भन्ने बेलामा हामीले हजारौँ मान्छेको बलिदान गरेर व्यवस्था परिवर्तन भएको हो, अब यति सजिलै व्यवस्था परिवर्तन हुन्छ भनेर उहाँले त एकदमै मजाक रूपमा लिइराख्नु भएको छ तपाईँको आन्दोलनलाई।
अब पुष्पकमल दाहाल प्रचण्डले अब पुष्पकमल दाहालले के भन्छन् भन्ने कुराले यो देशमा कुनै महत्त्व राख्दैन। अब हामीले के भन्छौँ र यहाँ सडकमा उभिएका जनताले के भन्छन् त्यो महत्त्वपूर्ण कुरा हो। कुनै केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर यस्तो तस्करहरू, भ्रष्टाचारीहरूले के भन्छन् भन्ने कुरा तपाईँहरू पनि अब नसुन्नुहोस्।
अब हिजोदेखि दोस्रो चरणको तपाईँहरूको आन्दोलन सुरु भयो, यो आन्दोलन अब निरन्तर रहिरहन्छ कि कहिलेसम्म रहन्छ?
यो लुटतन्त्रले घुँडा नटेकेसम्म, यसलाई परास्त नगरेसम्म, यो व्यवस्था परिवर्तन नभएसम्म हामी सडकमा छौँ। निरन्तर हामी अझै सशक्तपूर्वक सङ्घर्षमा होमिन्छौँ।
यो राज्य संस्थाले त्यत्तिकै मान्ला जस्तो छैन, अलिकति आन्दोलन हिंसात्मक भयो भने सबैलाई खोरमा हालिदिन्छ। अब तपाईँलाई डर लाग्छ कि लाग्दैन त्यो?
होइन, यो हिंसात्मक डर छैन। अस्ति भर्खर मलाई हिरासतमा राखियो, यस्तो कुनै डर छैन।
यो आन्दोलन अहिलेसम्म जारी छ र यो आन्दोलन जारी नै रहन्छ। राज संस्था हिन्दू राज्य नेपाल कायम नै हुन्छ र जबसम्म कायम हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ भन्ने लागिरहेछ मलाई। यो कार्यक्रम पनि छ, सबै कुरा छ भन्ने कुरो लागिरहेछ मलाई। माहौल त यो केही पनि होइन, यो त ट्रेलर मात्रै हो भन्दै मैले बारम्बार। फिल्म त अब सुरु हुन बाँकी नै छ। यहाँ देख्नु भएको छ, यो जति पनि माहौल देख्नु भएको छ, यो सम्पूर्ण माहौल भनेकै यो जनता नै ओरेर आएको कन्डिसन छ क्या यसमा अहिले। फिल्म त अब भोलिबाट सुरु हुन्छ। हिजो र आज ट्रेलर हो, भोलिबाट फिल्म सुरु हुन्छ भन्ने कुरा।
कठालो समातेर निकाल्दासम्म तपाईँहरू चुप लाएर बस्नुहोस्। बाल्यले तपाईँलाई थाहा छ कार्यकारी प्रमुखलाई कारबाही गरेको छ, तर केपी ओलीले बल जबदी कार्यकारी प्रमुखलाई गएर हाजिर गर्न लगायो। खोइ काठमाडौँवासी उठ्नु भएको? अब त उठ्नुहोस्, अब पनि सुतेर बस्ने हो। त्यसै गरी कुलमान घिसिङलाई भन्नुहोस्, कुलमान घिसिङलाई तपाईँको चाहिँ नि त्यसरी अन्धकार मुक्त बनाएको काठमाडौँ, तपाईँको व्यापार व्यवसाय चौपट भएको थियो, तर त्यही कुलमान घिसिङलाई यो सरकारले लत्तले हानेर निकाल्यो, तर पनि तपाईँहरू सुतेर बस्नुभयो। त्यसै गरी हाम्रो देश हिन्दू राष्ट्र डलरमा बेचेको हो भनेर तपाईँलाई कसले भनिदिनु पर्यो? तपाईँको ट्रम्पले भनिदिनु पर्यो कि तिम्रो धर्म हामीले बेच्यौ तर किनिदियौ। तर पनि जसले पशुपतिनाथ विराजमान हुनुहुन्छ काठमाडौँमा, तर पनि तपाईँहरू उठ्नु भएन। त्यसै गरी श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई यही काठमाडौँवासीले उठेर हामीलाई त्यो पार्टीका नेताहरूले ती पार्टीका नेताहरूले विभिन्न भ्रममा पारेर हामीलाई यो राजाप्रति भ्रम फैलाएर तपाईँहरू सबै उठेको थियौँ यो राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न। तर त्यस बखत ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नुहुन्न भनेर सर्लक्क सत्ता जनताको नाचो जनतालाई सुम्पिदिनु भयो। त्यति मात्र होइन, त्यस बखत राजा ज्ञानेन्द्रलाई इन्डियाले भनेको थियो तिमीलाई सत्ता चाहिन्छ भने हामीसँग सम्झौता गर, तिमी भुटानको मोडालिटीमा बस्न तयार छौ भने हामी तिम्रो सत्ता जोगाइदिन्छौँ भन्नुभएको थियो ज्ञानेन्द्र सरकारले। त्यस बखत पनि राजा ज्ञानेन्द्रले न त मेरा जिजुबुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बदलाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनतालाई फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन? के हाम्रो हिन्दू राष्ट्र सङ्घीयता यिनीहरूले डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि के अब पनि उठ्ने बेला भएन? अब त उठ्नुहोस्। अब पनि उठ्नु भएन भने तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्, तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ कि लाखौँ नेपालीहरूलाई भिजिट भिसामा हाम्रै आँगन काठमाडौँ हो नि त एयरपोर्ट होइन, त्यही आँगनमा लाखौँ लाख नेपाली जनताहरूलाई ठग्यो भिजिट भिसाको काण्डमा, त्यही पनि तपाईँहरू चुबो लाएर बस्नु भएको छ। ती जनताहरूको आँसुले सराप्नेछ। हे काठमाडौँवासीहरू अब उठ्नुहोस्। तर तपाईँले भन्ठान्नु भएको होला कि यो कुन चाहिँ नि केटा आयो काठमाडौँ बाहिरबाट। म यही काठमाडौँको बासिन्दा हो, मेरो घर त्यही एयरपोर्ट नजिक छ। मलाई आज त्यो नेपाली दाजुभाइहरूको दुरु दुरु रोएको फोटो मेरो आँखामा आएर म आएको हो। यो देशमा राज संस्थालाई न्याय दिनुपर्छ, नत्र भने मेरो सन्ततिले सराप छन् भनेर म आएको हो। म हिन्दू हो, मेरो घर अगाडि हिन्दू राष्ट्रको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ। यो देशलाई हिन्दू राष्ट्र बनाउन पर्छ भनेर म यो आन्दोलनमा उभिएको, त्यही भएर मलाई मर्न डर छैन। आज यो बालुवाटार घेर्ने हो, त्यही भएर हामी आज बालुवाटार घेर्न आएको छौँ। अब हेर्दै कहाँबाट भाग्नुहुन्छ, तपाईँ बाटो खोज्नुहोस्। 3 दिन भइसक्यो, भोलिसम्ममा नवीन सम्झौतामा आउनुहोस्, होइन भने जनताले अब काठमाडौँ पुरै घेरेर तपाईँहरूलाई यहाँबाट भाग्ने मौका पनि नपाउन सक्नुहुन्छ।
अब तपाईँ हिन्दू भावना हिन्दू राज्य भन्नुहुन्छ, अन्य धर्म मान्ने पनि त यहाँ छन्, उनीहरूलाई अन्याय हुँदैन?
तपाईँको संसारमा कुनै यस्तो देश छ हिन्दू राष्ट्र, हिन्दू सम्राटको अगाडि मुस्लिमको मन्दिर छ? राजा वीरेन्द्र ज्ञानेन्द्रले हिजो उठ्ने बित्तिकै मुस्लिमको मन्दिर ढोक्नुहुन्थ्यो। हाम्रो अगाडि दरबार अगाडि मुस्लिम मन्दिर छ। हामी हिन्दू राष्ट्रमा आएका छौँ किनकि यो हाम्रो पुरातन सभ्यता हो। हाम्रो यो देशमा 90 देखि 95% ओमकारले भरिएको हाम्रो परिवारहरू भएको हुनाले हुन्छ। तर यो देशमा जति मुस्लिम क्रिस्चियनहरू कुनै देशमा पनि सब सेफ छैनन्। तपाईँहरूले देख्नु भएको छ क्रिस्चियनलाई यो देशमा कति माया गरेर राखिदिएको थियो हामीले। हिजोको दिन मुस्लिमहरूलाई सरकारले पैसा दिएर हज गर्न पठाउँछ, अनि तपाईँ भन्नुहुन्छ हामीले हिन्दू राष्ट्र माध्यममा हामीले अरू धर्मप्रति अन्याय गर्छौँ। कुन देशलाई गर्यो? हिजो वीरेन्द्र सरकारले नै सुरु गर्नुभएको थियो कि प्रत्येक मुस्लिमहरूलाई वर्षको 200-300 मुस्लिमहरूलाई हज गर्न सरकारले पैसा दिएर पठाउँथ्यो। त्यो कुरा सबै मुस्लिमहरूले बुझेको छन्।
अब आज 3 दिन भइसक्यो, तपाईँको 5 दिने अल्टिमेटम छ, अब 2 दिनमा हुन्छ?
हाम्रो 5 दिन एउटा हामी 2 दिन पर्खिँदैनौँ, आज हामीले सुरु गरिसकेका छौँ। बालुवाटारको गेट भेट्न हामी आइसकेका छौँ। अब म प्रत्येक भन्छु, यो फेरि पनि भन्न चाहन्छु, हे नेपाली दाजुभाइ दिदीबहिनीहरू, सत्याग्रहबाट सबै कुरा समझदारी छ। हामीले गोली गट्टा सडकमा आगो बाल्नेदेखि लिएर हिंसक बनिरहनु पर्दैन। 10 लाख नेपाली सडकमा उभिदिने हो भने यो गणतन्त्र 1 मिनटमै ढल्छ।
र त्यो नयाँ राजनीतिक व्यवस्थामा राजालाई हामीले एउटा सानो स्पेस दिने मात्र कुरा छ। यहाँ धेरै कुरा छन्, भ्रष्टाचारको, बेरोजगारीको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति स्थापित गर्ने कुरा होला, धेरै कुराहरू छ। त्यही भएर राजाको कुरालाई मात्र मान्छे सडकमा आएको छैन। यो देशको युवाहरूले रोजगारी पाउनु पर्यो, सुशासन हुनु पर्यो र यो देशमै गरिखाने वातावरण हुनु पर्यो भने एवं यो मुद्दाहरूलाई राजाको मुद्दाले मात्र छायामा नपार्न म आग्रह गर्छु। कम्प्रिहेन्सिभ एउटा नयाँ राजनीतिक व्यवस्था आउँछ र त्यसपछि हामी अगाडि बढ्छौँ।
तपाईँहरूले कस्तो राजा चाहनु भयो?
राजाले मैले अघि नै भनिसकेँ, हामी एउटा सानो स्पेस दिन्छौँ, एउटा सेरेमोनियल सम्मानित रूपमा उहाँहरू बस्ने र एउटा अभिभावकत्व गर्ने।
अब जुन रूपमा छ नि अहिले राजनीतिक दल प्रचण्डज्यूले हिजो अस्तिको अभिव्यक्ति गर्नुभयो, यदि चाह्यो भने, यदि धेरै चुरीफुरी गर्यो भने राजालाई हामी ठेगाना लगाइदिन्छु भनिसक्नुभयो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
पछिल्लो दुई दशक जसरी उहाँहरूले यो देशमा तस्करी गुन्डाराज चलाउनु भयो, लुटतन्त्र उहाँहरूले तल तलसम्म लिएर स्थापित गर्नुभयो, आज उहाँहरूमा एकदमै हताश मानसिकता, यो लुटतन्त्र नेपाली जनताले अब सहन्नन् भनिसकेपछि उहाँहरू बरबराइरहनु भएको छ। अब धेरै समय छैन।
तपाईँहरूले अब के गर्नुहुन्छ त?
होइन, पुष्पकमल दाहालको नाम भन्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर जस्तै यस्तो लुटेराहरूलाई अब नेपाली जनताले स्वीकार्दैन।
कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँहरूले चरणबद्ध आन्दोलन गरिराख्नु भएको छ होइन? योभन्दा अगाडि हामीले आन्दोलन, योभन्दा ठुलो आन्दोलन शिक्षक आन्दोलन, त्यहाँ पचासौँ हजार शिक्षक थिए, त्यो 31 दिन चल्दाखेरि पनि सरकारको कानमा तेलाले जसरी सुतेको थियो। तपाईँहरूको यो आन्दोलनले प्रभाव पार्न सक्छ भन्ने प्रश्न त उठ्यो।
होइन, शिक्षक आन्दोलन यससँग जोड्नु पर्यो। शिक्षकहरू भनेको राज्यको निकायकै मान्छे हो, उहाँहरूले एउटा मर्यादा पालना गर्ने र शान्तिपूर्वक गर्नुभयो। यद्यपि शिक्षक आन्दोलनमा जसरी चाहिँ आन्दोलन मान्छेहरूको टाउको फुटे, हात खुट्टा भाँचिए, तर अन्तिममा त्यसको नेताले बालुवाटारभित्र बसेर जुन सम्झौता गर्नुभयो नि शिक्षक आन्दोलनको पनि, आज त्यस्तै हुने खतरा यहाँ पनि छ। म नेपाली युवाहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग कुनै सम्झौता हुँदैन। यहाँ नवीन समझदारीको कुरा गर्नुभएको छ, यो पनि हुँदैन। वार्ता गर्ने भए हामीसँग सडकमा आउनुपर्छ। यो देशको शासन सत्ता सम्हालेको मान्छे भोलि यहाँको संयोजकहरू, को को नेताहरू फेरि त्यहाँ अँध्यारो कोठाभित्र चिया खाएर सम्झौता गर्ने कुरा पनि यहाँकै नेताहरूले लतारेर फाल्छन्। यही आन्दोलनको मान्छेलाई पनि लतार्नुपर्ने हुन्छ।
त्यसो भए सम्झौता गर्न चाहनुहुन्न तपाईँहरू अहिले तत्काल?
सम्झौता लुट तस्करहरूसँग काहीँ सम्झौता तपाईँले देख्नु भएको छ? लुटेराहरूसँग सम्झौता गर्नु पर्यो। अब हामीले सम्झौता हुँदैन, उहाँहरूलाई बढार्ने हो।
अनि तपाईँहरूकै नेताहरूले नवीन सम्झौतामा जाउँ भन्नुभएको छ समझदारीमा।
अब जसले भन्नुभएको छ उहाँहरूलाई पनि यहाँ युवाहरूले बढार्ने दिन आउँछ, उहाँहरूलाई पनि सचेत हुनमा आग्रह गर्छु।
त्यसो भए राज संस्था नआउँदासम्म यो देशमा यिनीहरू जो भ्रष्टहरूलाई तल नलगाउँदासम्म यो
नयाँ राजनीतिक व्यवस्था खडा नभएसम्म निरन्तर हामी सङ्घर्षमा हुन्छौँ र यहाँ जति पनि मानिसहरूले आन्दोलनलाई कमजोर बनाउने अथवा सम्झौता गर्ने केही पनि हुँदैन। सडकमा यो सडकले यो शासनलाई ढालेर नयाँ राजनीतिक व्यवस्था खडा गर्छ।
अब किनभने चाहिँ मैले भन्न खोजेको के भने नि, शान्तिपूर्ण आन्दोलन यो 17,000को बलि चढेर आएको यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था, यसलाई चाहिँ तपाईँहरू यो शान्तिपूर्ण आन्दोलनले बढाड्छु भन्न सम्भव छ भनेको मैले।
यो सम्भव छ।
कसरी सम्भव छ बताइदिनुहोस् त।
नेपाली जनताभन्दा सब कोही ठुलो कुरा छैन। कुनै बन्दुक, कुनै प्रहरी, कुनै प्रधानमन्त्री, कुनै सरकार नेपाली जनताभन्दा ठुलो कोही पनि छैन र नेपाली जनताको स्ट्रेन्थमा, नेपाली जनताको भरोसामा हामी यसलाई ढालेर छाड्छौँ।
तपाईँहरूको शान्तिपूर्णै आन्दोलन हुन्छ, आन्दोलनको चरण अझै उग्र बन्न पनि सक्छ, के हो छ?
यो कुरा सत्ताको मानिसहरूले, नेपाल प्रहरीले, प्रशासन संयन्त्रले हामीले पहिल्यै भनिसक्यौँ, तपाईँहरू तस्करहरूको आदेश नमान्नुहोस्, जनताको पक्षमा उभिनुहोस् हामीले भनिसकेका छौँ। यदि तस्करहरूको आदेश मानेर, लुटेराहरूको आदेश मानेर यहाँ दमन भयो भने शान्तिपूर्ण होइन कि निकै हिंसात्मक हुन सक्छ र यो देश द्वन्द्वमा जान सक्छ।
तपाईँहरू जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न तयार हुनुहुन्छ होइन?
होइन, यहाँ पछाडि प्रहरी देखिरहनु भएको छ, उहाँहरूले जो बन्दुक भिडिरहनु भएको छ नि, हामीले किनेको बन्दुक हो, भोलि हामीमाथि प्रहार भयो भने जनताले खोसेर उतै प्रहार गर्न सक्छन्।
अब आम युवा तपाईँलाई हेरिराख्नु, तपाईँ एक युवा नेतृत्व हुनुहुन्छ होइन, तपाईँलाई लाखौँ युवाले हेरिराख्नु भएको छ, उहाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ प्रधानमन्त्री?
म लाखौँ युवाहरूलाई भन्न चाहन्छु, देश निकै सङ्कटको घडीमा छ, धेरै मानिसहरूलाई ठिकठाकै चले जस्तो होला, तर आगामी देशको भविष्य यस्तो तस्कर र लुटेराको हातमा हामीले सुम्पिराख्यौँ भने तपाईँ हामी यो देशमा चाहिँ निकै प्रताडित अवस्थामा बस्नुपर्ने हुन्छ। यसका विरुद्ध हामी उभिन सकेनौँ भने, अहिले यो लुटतन्त्रलाई ढाल्न सकेनौँ भने हामी युवा हुनुको, नेपाली हुनुको, सचेत एउटा मस्तिष्क हुनुको हाम्रो धर्म निर्वाह हुँदैन। र यो धर्म निर्वाह गर्न म विदेशमा रहेका युवाहरूलाई पनि सामाजिक सञ्जाल मार्फत र यो स्वदेशमा भएका युवाहरूलाई सडकमा आउन अपिल गर्छु।
अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पुलिसलाई होइन, पुलिसलाई त उहाँको छँदैछ भित्री आदेश, बाहिरी आदेश उहाँका कार्यकर्तालाई पनि तपाईँहरूलाई तह लगाउन भनेर कब्जा गर्न काठमाडौँ भनेर अर्डर दिनुभयो। भोलि मुठभेड हुने अवस्था आउन सक्छ नि त,
होइन त्यो होइन, अस्ति नेपालको चाहिँ त्यहाँ कार्यक्रम देखिहाल्नुभयो, केही सय मानिसहरूको, को चाहिँ यो नेपाली जनता लुटतन्त्रको पक्षमा छ? आज उनले चलाइरहेको, केपीले चलाइरहेको तस्करीको पक्षमा, यो चाहिँ लुटतन्त्रको पक्षमा को चाहिँ छ? उहाँकै पार्टीको मान्छेहरू आउँदैनन्, अब हेर्दै जानु होला।
आउँदैन त्यसो भए, साथ दिँदैनन्,
किन उहाँहरूले के पाउनुभयो त? एमालेमा लागेका युवाहरूले के पायो त? तपाईँको नेताले बालुवाटारमा बसेर तस्करहरूसँग साँठगाँठ गरिरहेछ, तपाईँहरू अनि तल लड्न त्यस्तो भ्रष्टको संरक्षण गर्न तपाईँहरू आउनुहुन्छ त? कोही आउँदैन अब। र अस्ति देखि पनि सक्यो हो।
देखिसक्यो होइन? हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैलाई भन्छु, यहाँ राजा ल्याउने कुरा मात्र गरिरहेको सुन्छु, राजा ल्याउने कुरा मात्र छैन, एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्ने कुरा छ। यो देशमा नयाँ राजनीतिक व्यवस्थाको जगमा हाम्रै जीवनकालमा चाहिँ यो देशलाई उन्नत राष्ट्रको रूपमा उभ्याउने कुरा छ। हामी यो विश्वको एउटा उन्नत राष्ट्रको नागरिकको रूपमा जिउन चाहन्छौँ, त्यो सुनिश्चितताको लागि नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ। त्यसका लागि निरन्तर सङ्घर्षमा उभिन म अपिल गर्छु।
हस्, thank you so much, नमस्ते।
धन्यवाद।